बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। नमस्कार, म कृति भट्टराई। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौं र बोलिरहन्छौं देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। नेपालको संविधान अनुसार संघीय गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिको निर्वाचन सम्पन्न भएको छ। हुन त यसअघि पनि दुई राष्ट्रपतिले आआफ्नो दुई कार्यकाल पूरा गरिसक्नु भएको छ। राष्ट्रको सर्वोच्च संवैधानिक पदका लागि भएको निर्वाचनबाट वाम गठबन्धनका विद्यादेवी भण्डारी निर्वाचित पनि हुनुभयो। नेपाली कंग्रेसका तर्फबाट उम्मेद्वार बन्नुभएकी कुमारी लक्ष्मी देवी राई पराजित हुनुभएको छ। बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म भएको निर्वाचनमा प्रदेश सभाका 549 र संघीय संसदका 331 मध्ये प्रदेश सभाका 536 र संघीय संसदका 326 जनाले मतदान गरे। दिउँसो 4 बजेबाट मतगणना सुरु भई करिब 1.5 घण्टापछि मत परिणाम सार्वजनिक भएको थियो। राजतन्त्रबाट गणतन्त्रमा प्रवेश गरेको मुलुकमा यो तेस्रो राष्ट्रपतीय निर्वाचन हो। यस अवधिमा डाक्टर रामवरण यादव 7 वर्ष र विद्यादेवी भण्डारीले 2 वर्ष राष्ट्रपतिको पदीय अभ्यास गर्नुभएको छ। नेपालमा 9 वर्षे राष्ट्रपतीय अभ्यास कस्तो रह्यो अनि आजको निर्वाचन किन र कसरी महत्वपूर्ण रहेको छ लगायत भावी दिनमा के कस्ता चुनौतीहरू हुन सक्लान्, यिनै सेरोफेरोमा आजको बाइलाइन तयार पारेका छौं। राष्ट्रपति अर्थात् संघीय नेपालको सर्वोच्च पद। गणतन्त्रमा प्रवेश गरेको 9 वर्षमा दुईजना राष्ट्रपतिको कार्यकाल मुलुकले देखिसकेको छ। तर संविधान सभाबाट नयाँ संविधान आएपछिको पहिलो राष्ट्रपति हुने सौभाग्य विद्यादेवी भण्डारीले प्राप्त गर्नुभएको छ। पहिलो महिला राष्ट्रपति समेत हुनुभएकी प्रदेश र संघीय संसदका सांसदहरूले मतदान गरेका थिए। अझ भनौं, संघीय नेपालको परिकल्पनाले व्यावहारिक रूपमै पूर्णता पाएपछिको पहिलो राष्ट्रपतीय निर्वाचन। हेरौं कसरी सम्पन्न गरियो यो निर्वाचन।
आज संघीय संसद भवन परिसर नयाँ बानेश्वरमा भएको राष्ट्रपति निर्वाचनबाट विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि पुनः राष्ट्रपति पदमा निर्वाचित हुनुभएको छ। 2 वर्षको कार्यकाल पूरा गर्नुभएको राष्ट्रपति भण्डारी अर्को नयाँ 5 वर्ष कार्यकालका लागि पुनः निर्वाचित हुनुभएको छ। निर्वाचनको मत परिणाम अनुसार प्रतिनिधि सभा, राष्ट्रिय सभामा र प्रदेश सभाका सदस्यहरूले खसाएको मतमध्ये भण्डारीले 39,275 मतभार प्राप्त गरी राष्ट्रपति पदमा विजयी हुनुभएको संघीय संसद भवनमा स्थापित निर्वाचन आयोगको कार्यालयका अधिकृत तिलप्रसाद श्रेष्ठले घोषणा गर्नुभएको थियो।
मतगणनाको पछिल्लो परिणाम अनुसार हामीसँग दुईजना राष्ट्रपतिका उम्मेदवारहरू हुनुहुन्थ्यो। उहाँहरूमध्ये कुमारी लक्ष्मी राई, उहाँहरूले मतमूल्यको आधारमा उहाँले जम्मा 11,730 मतमूल्य प्राप्त गर्नुभएको छ। त्यसैगरी श्रीमती विद्यादेवी भण्डारी, उहाँले मतमूल्य अनुसार 39,275 मतमूल्य प्राप्त गर्नुभएको छ। त उपयुक्त मत परिणाम तालिका अनुसार खस आर्य समुदायका श्रीमती विद्यादेवी भण्डारीले 39,275 मत प्राप्त गरी राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 55 को उपदफा 2 बमोजिम निर्वाचक मण्डलको तत्काल कायम रहेको मत 52,501 को बहुमत प्राप्त गर्नुभएकोले दफा 56 को उपदफा 2 बमोजिम कुल मत 52,501 को बहुमत प्राप्त गर्नुभएकोले उहाँलाई राष्ट्रपति पदमा निर्वाचित भएको घोषणा गर्दछु।
त्यसैगरी राष्ट्रपति पदका प्रतिद्वन्द्वी तथा नेपाली कंग्रेसका तर्फबाट राष्ट्रपति पदको उम्मेद्वार बन्नुभएको कुमारी लक्ष्मी राईले प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य तथा प्रदेश सभाका सदस्यहरूले खसालेको मतबाट 11,730 मतभार प्राप्त गर्नुभएको थियो। संघीय संसदबाट विद्यादेवी भण्डारीले 19,355 र प्रदेश सभाबाट 19,920 मतभार प्राप्त गर्नुभएको थियो। त्यसैगरी प्रतिद्वन्द्वी कुमारी लक्ष्मी राईले संघीय संसदबाट 6,162 र प्रदेश सभा तर्फबाट 5,568 मतभार प्राप्त गर्नुभएको थियो। मतगणना सकिए लगत्तै साँझ 5:45 बजे संघीय संसद भवनभित्र रहेको राष्ट्रपति निर्वाचन प्रयोजनका लागि स्थापित निर्वाचन आयोगको कार्यालयले राष्ट्रपति पदमा विद्यादेवी भण्डारी निर्वाचित भएको घोषणा गरेको थियो। राष्ट्रपति निर्वाचनका लागि मतदान गर्न आज बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान गर्ने समय तोकिएको थियो। मतदान सकिए लगत्तै 4 बजे मतगणना आरम्भ गरिएको थियो। राष्ट्रपति निर्वाचनका लागि संघीय संसद प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका 331 र प्रदेश सभाका 549 सदस्य गरी जम्मा 880 जना मतदाता रहेका थिए। तर राष्ट्रपति चयनको मतदान प्रक्रियामा संघीय संसदका 5 जना र प्रदेश सभाका 13 जना सांसद मतदानमा अनुपस्थित थिए। संघीय संसदबाट 326 र प्रदेशसभाबाट 536 मतसहित राष्ट्रपति निर्वाचनमा कुल 862 मत खसेको थियो। मतगणनामा संघीय संसदका तर्फबाट 3 र प्रदेशसभाका तर्फबाट 5 गरी जम्मा 8 मत बदर घोषणा गरिएको थियो। वाम गठबन्धन लगायत सरकारमा सहभागी हुने सहमतिमा पुगेका मधेसवादी दलहरूले पनि आफ्ना सभासदहरूलाई विद्यादेवी भण्डारीको पक्षमा मतदान गर्न व्हिप जारी गरेको थियो भने नेपाली कंग्रेसले पनि कुमारी लक्ष्मी राईको पक्षमा मतदान गर्न व्हिप जारी गरेको थियो। राष्ट्रपति निर्वाचनका लागि ऐनमा मतभार तय गरिएको छ, जसअनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरूको एक मतको भार 78 तोकिएको छ भने प्रदेश सभा सदस्यहरूको मतभार 48 तोकिएको छ।
राष्ट्रपति पद भनेको राज्यका तीनवटै अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको मियो पनि हो। राष्ट्रपति कुनै पनि दल, पद, जात वा धर्म साम्प्रदायिकताको पक्षधरताबाट मुक्त हुन्छ र हुनुपर्छ। अझ भनौं, राष्ट्रपति पद त राष्ट्रिय एकताको प्रतीक पनि हो, संविधानको संरक्षक र परिपालक पनि हो राष्ट्रपति। त्यसैले यो कुनै व्यक्ति होइन, संस्था हो, सबैको अभिभावक र संरक्षक पनि। उसका लागि कोही वर कोही पर हुँदैन। अभ्यासका क्रममा त्यो कतिको सार्थक भयो इतिहासले मूल्याङ्कन गर्ला, तर राष्ट्रपति यस्तो पद हो जो सबैको साझा हो र हुनुपर्छ। राष्ट्रपतिको त्यो पदीय गरिमालाई ठेस लाग्ने निर्णयहरू भएको र कार्य गरिएको भन्ने आरोप पनि नलागेका होइनन्, तर त्यसबाट पाठ सिक्दै नेपाली जनता र देशले खोजेको राष्ट्रपतिको गरिमा बचाउँदै कार्य गर्ने अभिभारा राष्ट्रले सुम्पिएको छ नवनिर्वाचित राष्ट्रपतिलाई। प्रसङ्ग जोड्नेछौँ, अहिले भने छोटो विश्राम। संवैधानिक राष्ट्रपतिले गल्ती गर्दैन भन्ने विश्वास गरिन्छ र त्यसै अनुसार पदीय गरिमा राखिनु पर्ने पनि हो। तर अघिल्ला दुवै राष्ट्रपतिका कार्यकालमा सरकारका निर्णय उल्ट्याउनेदेखि साधारणभन्दा साधारण कार्यक्रम उद्घाटनमा उपस्थिति, संविधानमा शपथ नखाएका व्यक्तिलाई समेत सल्लाहकार राख्ने लगायतका कार्यले राष्ट्रपति विवादमा तानिए। अझ पछिल्लो समय त राष्ट्रपतिलाई एउटा सरकारको निर्णयलाई बेवारिसे बनाउँदै नयाँ मन्त्री परिषदको निर्णय भने तत्काल सदर गरेकोले पदीय मर्यादा भुलेको भन्ने आरोप पनि लाग्यो। हेरौं यो रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीको पहिलो कार्यकाल विवाद मुक्त भनी हुन सकेन। शीतल निवास प्रवेश गरेसँगै राष्ट्रपति भण्डारीले कतिपय राजनीतिक मुद्दामा समन्वयात्मक भूमिका निर्वाह गर्न नसकेको आरोप लाग्यो। खास गरी सत्तापक्ष र प्रतिपक्ष बीचको विवादका बेला र राष्ट्रिय एकता कायम गर्ने विषयमा राष्ट्रपतिको भूमिका समन्वयात्मक हुनुपर्ने जुन अपेक्षा गरिन्छ त्यो अनुरूप काम हुन सकेन भन्ने गुनासो रह्यो।
दोस्रो राष्ट्रपति हुनुले केही सिकाई पहिलाबाट लिइए पनि कतिपय कुरामा परम्परा भन्दा पनि तत्काल निर्णय लिनुपर्ने हुन्छ। 2072 कार्तिक 11 गते गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिको रूपमा शीतल निवास प्रवेश गरेकी राष्ट्रपति भण्डारी 2072 सालको मङ्सिरमा जानकी मन्दिर पुगेर विवाह पञ्चमीका दिन पूजा गर्दा विवादमा परिन्। मुलुकको राष्ट्रपतिको रूपमा जानकी मन्दिर पुगेकी भण्डारीलाई एक सामान्य महिला सरह विधवाले मन्दिर अपवित्र पारेको लाञ्छना लाग्यो, जुन लाञ्छना नेपाली रूढिवादी समाजको प्रतिनिधिमूलक लाञ्छना थियो। त्यसयता राष्ट्रपति भण्डारीका बारेमा खासै टीका टिप्पणी नभए पनि पहिलो कार्यकाल सकिने बेलामा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले सिफारिस गरेका राष्ट्रिय सभाका सांसद तत्काल मनोनयन नगर्दा भण्डारीलाई राष्ट्रपति सक्रिय भएर सरकारलाई नटेरेको र असंवैधानिक भएको आरोप लाग्यो। सांसदको शपथ नै नलिएका व्यक्तिलाई प्रधानमन्त्री र मन्त्रीमा शपथ खुवाएको आरोप बेहोर्नु पर्यो। अझ प्रमुख प्रतिपक्षी दलबाट त सरकारी पदमा बसेर सरकारी हुलहुज्जतका साथ उम्मेदवारी दर्ता गर्न गएको आरोप समेत लगाइयो। परिणामस्वरूप प्रतिपक्षले उम्मेदवारी दियो र निर्वाचनबाट गुज्रिनु पर्यो। संयोग नै भनौं, कार्यकालको सुरुवात र अन्तिम दुवै समयमा विवाद रहनु परेकी राष्ट्रपति भण्डारीले ओली सरकारको सिफारिस बमोजिम मनोनयन गरेका सांसदलाई सर्वोच्च अदालतले शपथ ग्रहण गर्ने बाटो खोलिदियो। त्यो पनि राष्ट्रपतिले दोस्रो कार्यकालका लागि उम्मेदवारी दर्ता गरेकै दिन। राष्ट्रपति भण्डारीले राष्ट्रिय सभा निर्वाचन अध्यादेशमा गरेको निर्णय उनकै पार्टीको असहमतिका बीचको निर्णय थियो। राष्ट्रपति जुन पार्टीको भए पनि राष्ट्रपति भएपछि ऊ पार्टीभन्दा माथि हुन्छ। त्यो निष्पक्ष भूमिकामा आफू कति खरो उत्रिन सक्ने भन्ने नै हो। 2 वर्ष शीतल निवास बसाई आजको निर्वाचनसँगै थपिएको 5 वर्षे कार्यकाल कसरी बित्ने हो त्यो त हेर्न बाँकी छ। आशा गरौं राष्ट्रपति भण्डारीको यो 5 वर्षे अवधि देश र जनताको हितमा प्रयोग हुन सकुन्, विवाद रहित हुन्, फोहरी राजनीतिभन्दा स्वच्छ राजनीति यात्रातर्फ उन्मुख हुन्। यही शुभकामना राष्ट्रपतिलाई। उसो त मुलुकको पहिलो राष्ट्रपतिको रूपमा निर्वाचित मधेसी मूलका डाक्टर रामवरण यादवको 7 वर्षे लामो कार्यकाल पनि आलोचनाबाट अछुतो भने रहेन। कंग्रेस महाधिवेशन चलिरहँदा यादवले राष्ट्रपति कार्यालयमै केही प्रतिनिधिहरूलाई दही चिउरा खुवाएर सुशील कोइरालालाई सभापतिमा जिताउने भूमिका खेलेको आरोप लाग्यो। छोरा चन्द्रमोहन यादवलाई राजनीतिमा अघि बढाउन शक्तिको दुरुपयोग गरेको आरोप खेपे। 25 जेठ 2072 को सोह्रबुँदे सहमति पत्रमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र उपसभामुख नयाँ चयन गर्ने बुँदा राखिएपछि यादवले असन्तुष्टि प्रकट मात्र गरेनन्, संविधान सभालाई प्रभावित पार्न केही शर्त समेत राखे। सभाध्यक्ष सुभाष नेम्वाङ र अन्य नेताहरूलाई शीतल निवासमै बोलाएर उनले संविधानमा सबै पक्षको सहमति चाहिन्छ, कसैको पनि गुनासो बाँकी रहन दिनु हुँदैन भने, प्रक्रियामा हतार गर्नु हुँदैन जस्ता शर्तहरू राखेका थिए। मधेसी समुदायकै लागि गौरवको विषय बनेका यादवमाथि मधेस विरोधी नीति र चरित्र देखाएको भन्दै मधेसी समुदायबाटै आलोचना पनि भइरह्यो। नेपाली कंग्रेसबाट राष्ट्रपति चुनिएका यादवले कार्यकालभरि नै पार्टी नीतिको समर्थन गरेको आरोप पनि विपक्षीले लगाए, जसले गर्दा मधेसी समुदायले उनलाई मधेस विरोधी भनेर पनि भन्यो। कतिपयले कुनै एक छिमेकीप्रति नरम भएको आरोप लगाए। प्रधान सेनापति रुक्माङ्गद कटुवाल प्रकरणमा राष्ट्रपति र माओवादी केन्द्रबीच अप्रत्यक्ष द्वन्द्व नै देखियो। तर कार्यकालको अन्तिम समयमा संविधान जारी हुने बखत उनी मधेसप्रति केही सकारात्मक देखिए, जसले कार्यकाल सकिने बेलामा यादवले मधेसी समुदायका लागि आवाज उठाउने हिम्मत देखाएको भन्दै प्रशंसा पनि भयो। मुलुकले गणतन्त्रको अभ्यास गरेको 9 वर्ष पूरा भएको छ। राजनीतिक अभ्यासमा यो अवधि लामो भने होइन। राष्ट्रपति भण्डारीको यो कार्यकाल पूरा हुँदा 14 वर्षको अभ्यास पूरा हुनेछ। राजतन्त्रबाट गणतन्त्रमा प्रवेश गरेको यो अवधिलाई निराशाजनक मान्नुपर्ने अवस्था छैन। यद्यपि विवादबाट भने कुनै राष्ट्रपति पनि मुक्त हुने अवस्था देखिँदैन। सक्रिय राजनीतिमा रहेका र पार्टी सदस्यबाट राष्ट्रपति बन्ने यो प्रचलनले पनि राष्ट्रपतिको कार्यकाल विवाद मुक्त हुन सक्ने देखिँदैन। राष्ट्रपतिमा कस्तो उम्मेद्वार हुने, राजनीतिबाट मुक्त हुनुपर्ने वा नपर्ने जस्ता विषयको निरूपण नभएकाले पनि यो पद विवाद मुक्त हुन नसकेको हो।
पार्टीभित्रको तीव्र विवाद र थुप्रै आकांक्षी बीच विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि शीतल निवास प्रवेश गरेकी छिन्। पार्टीभित्र र बाहिरका चुनौतीलाई उनले झेल्नु नै छ। शीतल निवासबाटै सहकर्मी विरुद्ध लागेको आरोप समेत खेप्नु परेको अवस्थामा राष्ट्रपति भण्डारीको दोस्रो कार्यकाल भने थप चुनौतीपूर्ण हुने देखिन्छ। शक्ति सन्तुलनका दृष्टिले हेर्ने हो भने राष्ट्रपतिमा विद्यादेवी भण्डारीको दोस्रो कार्यकालले प्रधानमन्त्री केपी शर्मा ओली थप शक्तिशाली बनेका छन्। पार्टीभित्रकै अन्य नेता भन्दा पनि उनका लागि भण्डारी नै उपयुक्त र सहज निकास हुन्थ्यो, जुन कार्य ओलीले कुशलतापूर्वक पूरा गरेका छन्। यसबाट अबको 5 वर्ष शीतल निवासको असहयोग उनले खेप्नुपर्ने छैन। ओलीको यो सफलतासँगै राष्ट्रपति भण्डारीलाई भने चुनौती थपिएको छ, जसलाई सन्तुलित ढंगले निर्वाह गर्नुपर्ने देखिन्छ।
राष्ट्रकै सर्वोच्च संवैधानिक पदको आफ्नै पदीय मर्यादा र गरिमा हुन्छ। राजनीतिमा आफ्नो अनुकूल प्रयोग गर्न सक्ने सम्भावना पनि उत्तिकै रहन्छ नै। नेपालमा पनि राष्ट्रपतिलाई राजनैतिक दलहरूले नै पटक पटक विवादमा तानेको तथ्य लुकेको पनि छैन। पछिल्लो पटक निर्वाचन आयोगले नै राष्ट्रपतिलाई विवादमा तानेको आरोप पनि लाग्यो। तर आफ्नो फाइदा अनुसार राष्ट्रपतिलाई प्रयोग गर्ने राजनैतिक चरित्रको आकलन भने राष्ट्रपति स्वयंबाट हुनु जरुरी छ। चर्चा बाँकी नै छ। अहिले भने छोटो विश्राम। मंगलबार नेपालको सर्वोच्च संवैधानिक पदमा वाम गठबन्धनबाट विद्यादेवी भण्डारी 39,275 मतसहित विजयी हुनुभएको छ। विद्यादेवी भण्डारी नेपाली राजनीतिमा नौलो नाम होइन। विद्यार्थी राजनीतिदेखि सक्रिय भण्डारी पार्टीले दिएको विभिन्न जिम्मेवारीमा रहँदै 2 दशकभन्दा लामो अनवरत राजनीतिक यात्रामा हुनुहुन्छ। विक्रम सम्वत 2050मा 1100 मतले नेपाली कंग्रेसका हेभीवेट उम्मेद्वार कृष्ण प्रसाद भट्टराईलाई पराजित गर्नुभएको थियो। राष्ट्रपतिकै रूपमा पनि यो भण्डारीको दोस्रो कार्यकाल हुनेछ।
गणतन्त्र नेपालको पहिलो महिला राष्ट्रपति बनेकी विद्यादेवी भण्डारी मुलुकको तेस्रो राष्ट्रपतिमा निर्वाचित भएकी छिन्। नेकपा एमालेको उपाध्यक्ष समेत भइसकेकी र यसअघि जनसंख्या तथा वातावरण र रक्षामन्त्री भइसकेकी भण्डारी दोस्रो कार्यकालका लागि शीतल निवास प्रवेश गरेकी छिन्। 5 असार 2018मा भोजपुर जिल्लामा आमा मिथिला पाण्डे र बाबु रामबहादुर पाण्डेको कोखमा जन्मिएकी भण्डारी विद्यार्थी जीवनदेखि नै कम्युनिस्ट राजनीतिमा सक्रिय थिइन्। भण्डारी 2037मा महेन्द्र मोरङ बहुमुखी क्याम्पस विराटनगरको सोभियो कोषाध्यक्ष निर्वाचित भएकी थिइन्। उनको 2039मा तत्कालीन नेकपा मालेका नेता मदन भण्डारीसित भूमिगत रूपमा विवाह भयो। 2050 साल जेठ 3 गते दासडुङ्गा जीप दुर्घटनामा पतिको मृत्यु भएपछि भण्डारी राजनीतिमा पुनः सक्रिय भइन्। मदन भण्डारीको निधनपछि रिक्त काठमाडौँ क्षेत्र नम्बर 1मा 2050 सालमै भएको उपनिर्वाचनमा सत्तारूढ नेपाली कंग्रेसका तत्कालीन सभापति कृष्णप्रसाद भट्टराईलाई पराजित गरेपछि राजनीतिमा उनको चर्चा प्रारम्भ मात्र भएन, उनी राजनीतिमा त्यसयता पछाडि फर्किनु परेको छैन। 2054 सालमा नेपालगञ्जमा भएको एमालेको छैठौं महाधिवेशनदेखि एमालेको केन्द्रीय कमिटिमा पुगेकी भण्डारी करिब 2 दशकदेखि पार्टीको भातृ संगठन अखिल नेपाल महिला संघकी अध्यक्ष थिइन्। 2065 सालमा बुटवलमा भएको 8औं र काठमाडौँमा भएको 9औं महाधिवेशनबाट भण्डारी पार्टी उपाध्यक्षमा निर्वाचित भएकी थिइन्। बेहेरेश्वर प्राथमिक विद्यालय भोजपुरबाट प्राथमिक शिक्षाको सुरुवात गरेकी भण्डारीले विद्योदय व्यावसायिक सेकेन्डरी स्कुल भोजपुरबाटै एसएलसी उत्तीर्ण गरेकी हुन्। भोजपुर क्याम्पस भोजपुरबाट आइए को अध्ययन पूरा गरी महेन्द्र मोरङ बहुमुखी क्याम्पस विराटनगरमा बीए अध्ययन गरेकी हुन्। संसदीय राजनीतिमा होमिएको 22 वर्षमा नै राष्ट्रपति बन्न सफल भण्डारी पुनः मुलुकको तेस्रो राष्ट्रपतिमा निर्वाचित भएकी हुन्। नयाँ राष्ट्रपति चयनका लागि मंगलबार संसदमा मतदान भएको थियो। मतदानमा वाम गठबन्धनकी उम्मेद्वार विद्यादेवी भण्डारीले नेपाली कंग्रेसबाट राष्ट्रपतिकी उम्मेद्वार पूर्व सांसद कुमारी लक्ष्मी राईलाई पछि पार्दै राष्ट्रपतिमा निर्वाचित भएकी हुन्।
संसदीय राजनीतिमा होमिएको 22 वर्षमा नै राष्ट्रपति बन्न सफल भण्डारी पुनः मुलुकको तेस्रो राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ।
नयाँ राष्ट्रपति चयनका लागि मंगलबार संसदमा भएको मतदानमा नेपाली कंग्रेसबाट राष्ट्रपतिकै उम्मेद्वार पूर्व सांसद कुमारी लक्ष्मी राईलाई पछि पार्दै राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। तर विगतका अनुभवले नै अबको बाटो निकै होशपूर्वक तय गर्नुपर्ने देखाउँछ। निर्वाचन सम्पन्न भइरहँदा पनि कतै राष्ट्रपति समग्र राष्ट्रको नभएर दल विशेषको बन्ने हुन् कि भन्ने आशंका उठ्नुलाई सहज लिन सकिँदैन। संवैधानिक राष्ट्रपतिले गल्ती गर्दैनन् होइन, गरिरहन्छन् भन्ने नजिर स्थापित नहोस्। नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीलाई हाम्रो पनि शुभकामना। आजलाई बाइलाइन यति। आजको बाइलाइनको प्रस्तुति तयार पार्न सहयोग गर्नुहुने सहकर्मी अर्जुन थपलिया, राधिका जोशी र सरस्वती तामाङलाई धन्यवाद। दृश्य सम्पादक अमन महर्जनलाई पनि धन्यवाद। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।